समाधि दर्शकवृन्द, हार्दिक नमन। धर्मज्योति च्यानलबाट विशेष धार्मिक प्रसङ्गहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको 30औं अध्याय लिएर उपस्थित भएको छु। सर्वप्रथम पुष्पाञ्जली गरौँ। ओम यम ब्रह्मा वरुणरुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसा पश्यन्ति योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चित उज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविशन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदना मुजीवस्तमै त्रैलोक्यमाता चिरं मुखं करोति वाचालां पङ्गुल्यं गयति यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायामि ततेजे यस्प्रसादात् वक्ष्यामि नारायणी कथामियां। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो। स्वस्थानी माताको जय, सम्पूर्ण इष्टदेवताहरूको जय, सम्पूर्ण कुलदेवताहरूको जय, प्राणी मात्रको जय, सम्पूर्ण दर्शकवृन्दको जय। 30औं अध्याय। कुमारजी आज्ञा गर्नु जय मुनि ताँ आफ्ना चन्द्रावतीले गोमा रानी र नवराजलाई प्रणाम गरिन्। नवराज राजाले सम्मान गरी बिछौना बसाली चन्द्रावती छेउ सुध्याए, हे स्त्री, तेरो मुख नदेखेको पनि 5 वर्ष भयो, ल्याउन भने डोलीहरू गए थिए, उनीहरू पनि फिरेनन्, तैँले पनि किन विलम्ब गरिस्? म राजा भएको चाल पाइनस् कि? मैले त राजाको कार्य बोझ तँलाई बिर्सिरहेको थिएँ। फेरि साली नदीका तीरमा आई एक्लै किन बसिस्? मलाई त लावन देशका जनताले भनेर पो थाहा पाएँ। औ तँ पनि अघि जस्ती छैनस्, बढी तेजोती भइछस्, वृत्तान्त भन्। यति आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रावती भन्छन्, हे स्वामी, माइत बसेको थिएँ, तपाईँ डोले पठाउनु भएको छ। राजा भएको खबर तिनका मुखदेखि सुनेर चाँडो बाबा महतारी छेउ बिदा भई डोलीमा बसी कहिले म मेरा स्वामीको दर्शन पाउली भनी हतपताइ आएको थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ र साली नदीको तीरका वनमा स्वर्गका अप्सराहरू आई स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको डोलीहरूदेखि डोली अड्याई हामीलाई भोक लाग्यो, केही चिज पाए खाइ आएछौँ आउँछौँ, तपाईँ एकछिन यहीँ रहनुहोस् भनी मलाई एक्लै वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई अप्सराहरूका संसर्गमा व्रत गरी प्रसाद लिई म छेउ आई प्रसाद दिँदा त्यसबेला मलाई अहङ्कारले छोप्यो र डोलीदेखि ओर्ली डोलीहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची मिल्काई स्वस्थानी परमेश्वरलाई पनि नाना तर निन्दा गरी डोलीहरूलाई खै गरे। डोलीहरू मदेखि डराई केही भन्न नसकी आँखादेखि आँसु खसाली डोली बोकी चुप लागि आए। साली नदीमा आइपुगी नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाके जस्तो मेघ उठी ठुलो पानी बतास आएर म डोलीदेखि साली नदीका माझमा खसेँ। डोलीहरूलाई कसो भयो म केही थाहा पाउँदिनँ। उहाँपछि नदीदेखि झिकी कसले पाखामा राखेको थियो त्यो पनि थाहा पाउँदिनँ। शरीरमा कहिले मुर्छा हुने कहिले चेष्टा हुने भयो, यस्तै हुँ भन्ने पनि ज्ञान भएन। नदीका तीरमा परिरहेँ। केही दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतिबाट राजा जान भनी आए। त्यतिबाट आए। कहाँ जान आयो भनी मैले सोधेँ। ती ब्राह्मणहरूले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसो भए मलाई पनि केही मागी ल्याइदियो भनी पठाएँ। ब्राह्मणहरू गई ब्राह्मण भोजन गरी म छेउ आएर, हे पापनी, तेरा निमित्त हामीलाई शरण भयो, तेरो नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकिगयो, हामी रानीलाई पकाइराखेको भात रहेछ त्यो ल्याइदिएको छ भनी पातमा भात ल्याइदिए र मलाई साह्रै भोक लागेको हुनाले मुख नधोई खान लागेँ। त्योदेखि ब्राह्मणले, हे पापिनी, यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, मुख धोई खा, श्रीस्वस्थानी परमेश्वर व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा गएँ। म जाने बित्तिकै साली नदीको जल सुकिगयो। त्योदेखि माथि आई मुख नधोइकन खान लाग्दा भात खरानी आयो, खरानी पनि खाउँ भन्दा ठुलो बतास आयो र उडाइ लग्यो। तब नाना तरले रोई कराई शीतताप भोकदेखि प्यास रही महादुःखले बसिरहेँ। यस्ता तरले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आएर स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आए र मैले देखि चार हात पाउटेकी गए, तिमीहरूको हौ, केही खानेकुरो भए मलाई देऊ भनी भने। के पापले म यस्ती भएँ भने। तब त अप्सराले हामी अप्सरा हौँ, श्रीस्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, सुन, स्वस्थानी परमेश्वरको व्रत गर, त्यसै व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समूहदेखि पार होलिस् भने। र म यस्ता अवस्थामा परेकी पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री के कहाँ पाउली, के के चाहिन्छ भने। अप्सराले सम्पूर्ण व्रतविधि कहे र अप्सराहरू स्वर्ग गए। मैले पनि उनीका उपदेशले सौर शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानी परमेश्वरको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि तैँ आए। हे स्वामी, स्वस्थानी परमेश्वरका व्रतका प्रभावले मेरो कुष्ठी रोग पनि निको भयो, हात गोडा अघिकै जस्ता भए र अप्सरा छेउ गए, तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेको छु। महिना दिन भयो, अब स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न सामग्री छैन, कसो गर्ने भनेर अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याए भनेर साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याए। सामग्री सिद्ध भई जो जो चिताएका थिए सो सिद्ध भएको अप्सरादेखि खुसी भए। हे सुन्दरी, तँलाई हामी पापिनी भन्थ्यौँ, आजबाट तेरो नाउँ पुण्यवती भयो भने सोही अप्सराले।
त्यही सोही सामग्रीले मैले अप्सराहरूको संसारमा व्रत गरेँ। सम्पूर्ण व्रत गरिसके अप्सराहरू स्वर्ग गए। स्वस्थानी परमेश्वरको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 चचेता, 8 पुष्प, 8 एकसूत्र, 8 पान, 8 कोटका सुपारी, 8 रोटी उस सगुन समेत दिनलाई उस बेला मेरो कोही थिएनन्। मेरो स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाएँ। 100 रोटी आफूले फलाहार गरी सो राति स्वस्थानी परमेश्वरलाई मनले सम्झी जागा भइरहे। उज्यालो भयो र साली नदीमा स्नान गरी माइत जाउँ भनी जान लाग्दा लोक लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा म उनै ईश्वरीको कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भएँ। तपाईँको दर्शन पाएँ। स्वस्थानी परमेश्वरीदेखि ठुला देवताहरूको कोही छैनन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, यस्ती ईश्वरीलाई कोटिकोटि नमस्कार भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दै भइन्। यति श्री स्कन्द पुराणे केदारखण्डे कुमार गति समाधि स्वस्थानी परमेश्वर व्रत कथा चन्द्रावती स्ववृत्तान्त कथन नाम। समान्त दर्शकवृन्द, अब फेरि हामी पुष्पाञ्जली गरौँ। ओम उपनीत मङ्गलम सकल जगमङ्गलाय श्रीमान दिनकर किरण निवेदित नव नलिन दल निवीक्षण कृष्ण काले वर्षपर्जन्य पृथ्वी ससारिणी देशोम क्षोभयुतो ब्राह्मण सन्निर्वा अपुत्रा पुत्रा सन्तु पुतना सन्तु पौत्रा वीरा सना सन्तु जीवन्तु सदं शतं तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्राचु द्वार कथा प्रसङ्ग या कुन्दुसार हातबला या तुर्वस्थापिता या वीणा वर्धन मन्त्रिका या सुतनासना या ब्रह्मचित शङ्कर प्रभृति देवी सदा वन्दिता साम पातु सरस्वती भवती निश्चय कायेन वाचा मनुष्यन्द्रवा हृदयात्मा वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय। मन्त्रपुष्प श्री स्वस्थानी जगदीश नमः। हस्त दर्शकवृन्द, आज यो धर्मज्योति च्यानलबाट प्रस्तुत गरिएको स्वस्थानी व्रत कथाको 30 अध्यायबाट मलाई पनि विस्तार गर्नु दिनुहोस्, मलाई पनि बिदा दिनुहोस्। भोलि यहाँहरू समक्ष 31औँ अध्याय र अन्तिम अध्याय पनि हो र भोलि माघ शुक्ल पूर्णिमा पनि हो। उक्त दिन यहाँहरूले यथासम्भव व्रत गर्नुभएको छ भने त्यही अनुसार व्रत उद्यापन गर्नुहोला, होइन भने देवीको महिमालाई पूजा गरेर समापन पनि भोलि नै गरिनेछ। हस्त मलाई बिदा दिनुहोस्, यहाँहरूको दिन सुबितोस्। हो।